रिस्ता हेर्छ, जे मैले बोलेँ त्यो शब्द मैले बोल्नै हुँदैन। अब म एकदम छिटो गल्ती स्वीकार्ने हो। अहिले आएर कसैले तैँले गल्ती बोले हो है भनेर छोराछोरीको लागि भने हामी लड्नै पर्छ। यो लड्ने भनेर विचार, हाम्रो संविधान जस्तो राम्रो संविधान संसारमा कहीँ छैन, तर हाम्रो संविधानमा लेखेको कुरा एउटा पनि तपाईँको लागू भएको छैन। मान्छे देश गरिब छ भन्छ, हामी यहाँ कोही गरिबै छैनौँ। अब एउटै त्यो एयरपोर्टको भिडियो त एक दिनमै तपाईँको विदिन 24 आवरमा 1 करोडले हेर्नुभएछ। अनि मलाई त के भइरहेको छ, अनि फेसबुक खोल्छु जहाँ पनि आफ्नो मात्रै टाउको देख्छु, अनि जताततै आफ्नो मात्रै होइन, अनि बाटोमा हिँड्छु सबैजनाले अब म के भइरहेछ यहाँ त भने मलाई त कस्तो भने एउटा किसिमको अननोन के एउटा अर्कै प्लानेटको मान्छे यहाँ आउँदा कस्तो भयो नि, मलाई त्यस्तै फिल भयो। त्यो भएपछि अनि ए यहाँ त धेरै व्यथिति रहेछ है, एयरपोर्टमा मात्रै होइन हरेक क्षेत्रमा व्यथिति रहेछ, स्वास्थ्यमा रहेछ, शिक्षामा रहेछ, तपाईँको नदेखिने ठाउँमा सानो सानो कुरामा, इभन कृषिमा तपाईँको होइन, इभन यो तरकारी बेच्ने ठाउँ तपाईँको यो कालीमाटी बजार क्षेत्रभित्र होइन, जहाँ जहाँ मान्छे भिडभाड हुन्छ त्यहाँ त व्यथिति नै व्यथिति रहेछ है। भनेपछि त हामीलाई त भनौँ न अब हाम्रो करले बनेको तपाईँको ढलान होइन, सरकारले हाम्रो सरकार हाम्रो भनौँ न हाम्रो करले हाम्रो रगत पसिनाले बनेको ढलानमा फेरि पनि हामी हिँड्नलाई फेरि कर तिर्नुपर्छ भने त्यो जति नीतिगत र तपाईँको उनीहरूको त्यो तिनीहरूले बनाएको भ्रष्टाचार चाहिँ कस्तो खालको व्यथिति हो क्या यो भन्नु न। के छ त हामीसँग इन्कम, हाम्रो इन्कम के भन्नु न, कसै यहाँ कोही एकदमै छ त नेताको चाकरी गर्ने र तपाईँको चाहिँ रातारात तपाईँको ठेकापट्टि गरेर करोडौँ गाडी चढ्ने बाहेक अरू को धनी छ यहाँ भन्नु त? छैन नि त, छैन नि। कहीँ समानता छ त? धनी धनी नै छ, गरिब गरिब नै छ। त्यही भएर चाहिँ हामीले यो जुन असमानता छ जनतामा, हामी जति पनि हामी बस्ने वातावरण हुनु पऱ्यो क्या। हामी विदेश जाने होइन कि यहीँ गरेर खाने एउटा वातावरण हुनु पऱ्यो क्या हामीलाई। र त्यो पर्याप्त छ, किन छैन? मान्छे देश गरिब छ भन्छ, हामी यहाँ कोही गरिबै छैनौँ। तपाईँको अरबौँ पैसा फ्रिज भएर बसिरहेको छ, सरकारी तौरको जुन पैसाहरू त्यो काम गर्नै पाएको छैन, उनीहरूले फ्रिज बनाएर बसिरहेको, फ्रिज बनाएर राखिरहेको छ। किन भयो त्यो फ्रिज? कर्मचारीबाट भयो कि सरकारबाट भयो कि स्थानीय निकायबाट भयो कि केन्द्रीयबाट भयो कि होइन? त्यो त हामीले बुझ्ने अधिकार हामी जनतामा छ नि। त्यही भएर चाहिँ हरेक जिल्ला सब, not only Kathmandu, अहिले आशिका तामाङ काठमाडौँमा मात्रै फोकस छ, किनकि म त यहीँ मात्रै उपस्थित छु नि त, यहीँ सन्तान लिएर बसेको छु, यहीँ पढाउँछु भनेर म बसेको छु होइन। तर यो काठमाडौँ मात्रैको समस्या होइन, यो देशको कुना कुना तपाईँको चाहिँ 77 जिल्लामै भएको समस्या हो। यो चाहिँ हामीले समाधान गर्नलाई चाहिँ हामीले 77 जिल्लामै यो सङ्गठन चाहिँ हामीले खडा गर्नुपर्छ, अभियान चलाउनुपर्छ। किन भन्दा चाहिँ के भन्छ नि यहाँ नबोल्नेको चाहिँ पिठो
बोल्नेको पिठो दुख्छ, नबोल्नेको चामल।
त्यो छ नि त होइन। We have to talk. हाम्रो भोइस भनेको चाहिँ यति पावरफुल हुन्छ नि, अनलेस you speak होइन, नबोलिकन यहाँ केही पनि हुँदैन। We have to speak because this is democracy. Democracy भनेको के हो? जनताले रुल गर्ने, देश चाहिँ जनताले रुल गर्ने। यहाँ जनताले रुल गरेको छ त? छैन नि। यहाँ त नेताले रुल गरिराखेको छ। जो जो टाउकेहरू हुनुहुन्छ उहाँले रुल गरिरहनु भएको छ, जो छोटे राजाहरू हुन्छ उहाँले रुल गरिरहनु भएको छ। र जनताले त केही पाएको छैन। जनता त लुटिया छ, लुटिया छ, लुटिया छ, चुसिया छ, चुसिया छ, चुसिया छ होइन। आधीभन्दा एक कति 3 करोड जनता भन्छ, 1 करोड त विदेशमै छ है। रेमिटेन्सबाट देश बाँचिरहेको छ। रेमिटेन्सबाट नेताहरूले चाहिँ कर उठाएर तपाईँको चाहिँ गाडी चलाएर उनीहरू चाहिँ होइन मोज मस्ती गरेर बसिरहेको छ। हो, यस्तो खालको यो जुन यो लुटतन्त्र भन्छु म त, this is लुटतन्त्र, यो चाहिँ अन्त्य हुनैपर्छ भनेर प्रत्येक जिल्लामा हुनुपर्छ, not only Kathmandu, not only Dhading होइन। त्यही भएर चाहिँ यो अन्त्य हुनैपर्छ। हाम्रो पालामा भएन भने हामीभन्दा पछिको सन्तानले हामीलाई थुक्छ है। हाम्रो छोराछोरीको लागि भने हामी लड्नै पर्छ। यो लड्ने भनेर बम बारुद तपाईँको त्यो बोकेर हिँड्ने होइन। यसलाई भनिन्छ हरित क्रान्ति भनिन्छ। हरित क्रान्ति भनेको तपाईँको विचारले, तपाईँले अध्ययन गरेर विचार, हाम्रो संविधान जस्तो राम्रो संविधान संसारमा कहीँ छैन, तर हाम्रो संविधानमा लेखेको कुरा एउटा पनि तपाईँको लागू भएको छैन। न त्यो सरकारी तौरबाट भएको छ, कहीँ लागू भएको छ? छैन नि। न कर्मचारीहरूले ती कुराहरू लागू गरेको छ, न नै जनताले राम्रोसँग कानुन बुझेको छ, संविधान बुझेको छ, छैन नि त। आफ्नो नैसर्गिक मौलिक हक अधिकारको बारेमा राम्रोसँग थाहा छैन। शिक्षा स्वास्थ्य यहाँ छ त? छ त? हेर्नुहोस् त, पढ्नलाई पचासौँ लाखौँ रुपियाँ तिर्नुपर्छ एउटा।
बच्चाले पढ्ने जाने ठाउँमा तपाईँको 50,000 60,000 लाएर भर्ना गर्नुपर्छ, जबकि त्यो 50-60 हजार त एउटा ले त एउटा के भन्छ नि, एउटा डक्टर अथवा चाहिँ इन्जिनियरलाई पढ्ने त्यो रेट हो। त्यो त उसले ऊ डक्टर इन्जिनियर पढ्नलाई के अरे नर्सरीमा छिर्दैछ कि नर्सरीको लेभलमा ऊ पढ्नलाई चाहिँ ऊ छिर्दैछ, त्यो कुरा थाहा छैन। हो, त्यही भएर यस्तो व्यर्थ यो जति पनि व्यथिति छ यसलाई अन्त्य गर्नलाई तपाईँहरू जति जुन जोडिनु भएको छ होइन। मैले त अब म के भन्छु, म त यो देशको धुलो हुँ। हेर्नुहोस्, म त सबैजनासँग मिल्न तयार छु। मान्छेले सुन्दाखेरि यसको स्वर यस्तो छ, यस्तोले नि के गर्छ भनेर सोच्ला है। यस्तो स्वर म यति के भन्छ नि, म यति सफा मन भएको मान्छे हो नि, जसले मसँग सङ्गत गर्छ नि त्यो मान्छेलाई थाहा छ कि म कस्तो मान्छे हुँ भनेर। म त्यस्तो जति पनि म भयावह त्यो 3 मिनटको भिडियोले हेरेर मान्छे मलाई जज गर्छ नि, that is very wrong, that is very wrong है। त्यो कस्तो भने अन्याय अत्याचार चाहिँ सहनु हुँदैन, बोल्नलाई छोड्नु हुँदैन र कानुनभन्दा माथि गएर जति पनि मैले शब्दहरू बोलेँ कति कति त्यो शब्दहरू मैले अबदेखि बोल्दिनँ।
कति नम्बर हो?
जति पनि मबाट गल्ती, हिजो मैले पुलिस दाइहरूसँग जे मैले बोलेँ त्यो शब्द मैले बोल्नै हुँदैन अब, किन भन्दाखेरि गल्तीबाट मान्छेले सिक्ने हो। म एकदम छिटो गल्ती स्वीकार्ने हो। अहिले आएर कसैले तैँले गल्ती बोले हो है भनेर भन्यो भने राम्रो मुखले भन्यो भने साँच्चीकै हो रहेछ क्यारे मैले गल्ती भनेर म उतिखेरै गल्ती एनालाइसिस गरेर हात जोड्ने मान्छे। म कोही त्यस्तो मसँग इगो छैन। हेर्नुहोस्, जबसम्म मान्छेसँग इगो हुन्छ नि त्यो मान्छे कोहीसँग नि मिल्दैन। हेर्नुहोस्, मसँग इगो छैन। अस्ति जो पुलिस दाइसँग मेरो उहाँसँग डिस्कस गरेँ, अन्तिममा गएर मैले उहाँसँग हात मिलाएँ, किन भन्दा हामी दुईजनाको सोच अन्तिममा गएर मिल्यो। उहाँ पनि राष्ट्रभावको हुँदैछ, म पनि राष्ट्रभावको हुँदैछ। बिचमा आउने मान्छेहरूले उचाले, हामी उचाल्यौँ होइन, भनाभन भयो होइन, त्यो कुराहरू भयो।
अहिले भिडियो चाहिँ यो छलफल भएकोले नखिच्नु न
त्यही भएर चाहिँ हामी एकदम सम्मिलित भएर कानुनलाई हातमा
होइन, अहिले छलफलको भिडियो भएको अहिले
भिडियो नखिच्नु।
नलिकन जति पनि तपाईँको यो नीतिगत रूपमा भ्रष्टाचार भइरहेको छ होइन, तपाईँको यो शिक्षामा, स्वास्थ्यमा, तपाईँको यो सार्वजनिक ठाउँमा पैसा उठाउने कुराहरूदेखि लिएर ठेक्कामा दिने नै होइन।
नहालिदिनु नि छलफल हो नि त।
जबसम्म ठेकदारले यो देश चलाउँछ नि यो देश कहिले उँभो लाग्दैन। हेर्नुहोस्, बुझ्नुभयो नि, जनता जति पनि जनताले तिरेको कर छ,
भाइ भिडियो हुन्छ नि, त्यो ल।
जति पनि जनताले तिरेको कर छ, त्यो कर चाहिँ ठेकदारको हातमा पुगेपछि यो देश ठेकदार धनी हुन्छ के, देश चाहिँ धनी हुँदैन। देश चाहिँ जहाँको तै हो। त्यो ठेकदारले चाहिँ तिनवटा घर कि तिनवटा बिल्डिङ कि तपाईँको तिनवटा कम्प्लेक्स कि तपाईँले तिनवटा तपाईँको पजेरो कि त्यो चाहिँ के लिएर उसको सम्पत्ति चाहिँ बढ्छ के। त्यही भएर हामीले यो अभियानमा चाहिँ जसले साथ दिनुहुन्छ होइन, त उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। मैले धेरै पनि बोलेँ।